प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणका बेला सत्तारूढ भारतीय जनता पार्टीको कार्यालय जाँदाको विवाद अझै सेलाइसकेको छैन। नेपाल फर्केर समेत उनले कूटनीति मर्यादा उल्लंघनलाई निरन्तरता दिएका छन्। मंगलबार राति भारतीय राजदूत विनयमोहन क्वात्राको विदाई गर्न देउवासहितको टोली लैनचौर पुग्यो। उनीसँगै गठबन्धनका शीर्ष नेता, विपक्षीका प्रतिनिधि र मन्त्रीहरूको समेत त्यहाँ लस्कर लाग्यो।
मंगलबार बेलुकी गठबन्धनको बैठक सकिँदा नसकिँदै प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटारबाट निस्किएर भारतीय दूतावास पुगे। सँगै सत्ता गठबन्धनका शीर्ष नेता पुष्पकमल दाहाल, माधव कुमार नेपालसहित केही मन्त्री पनि गएका थिए। बहालवालादेखि भूतपूर्व प्रधानमन्त्री यसरी दूतावासमा लर्को लागेर जानुको एउटै कारण थियो भारतीय राजदूत विनयमोहन क्वात्राको विदाई भोज। भारतको विदेश सचिवमा बढुवा भएपछि स्वदेश फर्कन लागेका क्वात्राको निम्तो मान्न एमाले अध्यक्ष केपी ओलीका तर्फबाट उपाध्यक्ष सुभाष नेम्वाङ पनि सहभागी थिए। राजदूतको निम्तोमा विदाई भोजमा सामेल भएर नेताहरूले कूटनीतिक आचार संहिता उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। तर काङ्ग्रेस नेता भने यो कुनै नौलो घटना नभएको तर अतिरञ्जित गरिएको भनेर बचाउ गर्छन्।
जाँदाखेरि चाहिँ कूटनीतिक मर्यादा नै भङ्ग हुने भनेर जुन व्याख्या विश्लेषण भएको छ त्यसमा म खासै तुक देख्दिनँ। यस्तो चाहिँ धेरै पटक धेरै प्रधानमन्त्रीहरू गएका छन्। उहाँ चाहिँ अब भारत सरकारको विदेश सचिव यहाँ राजदूत भएर बसेर अब विदेश सचिव हुनुभएको छ, उहाँ फर्किँदै हुनुहुन्छ। उहाँहरूले एउटा दूतावासले एउटा फेयरवेल रिसेप्सन राख्यो, त्यहाँ पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री अरू महत्त्वपूर्ण व्यक्तिहरूलाई चाहिँ आमन्त्रण गर्नुभयो। एकछिन त्यहाँ पुगेर शुभकामना दिएर फर्किनुभयो। त्यो कुन गलत कुरा भयो?
कूटनीतिक आचार संहिता 2068 राज्यको सेवा सुविधा लिएका पदाधिकारी र राष्ट्रसेवकले विदेशी कूटनीतिक नियोगका अधिकारीसँग भेट गर्दा परराष्ट्र मन्त्रालयलाई अनिवार्य पूर्व जानकारी गराउनुपर्छ, त्यसको लिखत पनि राख्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री देउवाले कूटनीतिक आचार संहिताको ठाडो उल्लङ्घन गरी दूतावास पुग्दा परराष्ट्र संयन्त्र पुरै बेखबर थियो। उसो त प्रधानमन्त्री देउवा भारत भ्रमणका क्रममा सत्तारूढ भारतीय जनता पार्टी बीजेपीको कार्यालयमै गएर भेटवार्ता गर्दा पनि पदीय मर्यादाको ख्याल नगरेको भनी आलोचना भएको थियो। जति आलोचना भए पनि पदीय मर्यादा नाग्ने काम रोकिएको छैन। विदेश जाँदा होस् या स्वदेशमै विदेशी पाहुनासँग भेटघाट गर्दा राज्यका उपल्लो तहमा रहेका नेता लुरु लुरु होटल वा निवासमा लाइन लागेर गएको अशोभनीय दृश्य देखिरहन्छन्। तर उनीहरू आफ्नो सुविधा अनुसार आरोप र बचाउमा उत्रिन्छन्, मर्यादामा बस्ने साझा संकल्प भने गर्दैनन्।
राज्यबाट सबै सुविधा चाहिँ लिने हैसियत अनुसार म पूर्व प्रधानमन्त्री, त्यसमा पूर्व प्रधानमन्त्रीलाई राज्यले जे जे तोकेको छ, सेक्युरिटी कति तोकेको छ, मासिक कति सुविधा दिने भनेको छ, सचिवालय खर्च कति दिने भनेको छ, अनि राज्यका विभिन्न निकायहरूमा उहाँहरूको उपस्थिति हुँदाखेरि कहाँ राख्ने, उहाँहरूको सिटिङ एरेन्जमेन्ट के हुन्छ भन्ने सबै चिज तोक्दा चाहिँ त्यो चाहिँ उहाँहरू बडा खुसी साथ स्वीकार्ने। अनि आफूले व्यवहार गर्दा चाहिँ त्यसको मेन्टेन गरिएन भने त्यसको बिचमा त अन्तर्विरोध जन्मिएन। त्यस हुनाले यो मामलामा नेताहरू चुकेका छन्। आफूलाई सर पर्दाखेरि अनि यसको आफूलाई के गरेर फाइदा त्यो यसरी हेर्नु हुँदैन। राज्यको पब्लिक लाइफ बिताउने मान्छे, राज्यको मतलब चाहिँ सुविधा लिने मान्छे, त्यसको बाटोबाट अगाडि जान्छु भन्ने मान्छेले त्यसको न्यूनतम मर्यादा राख्न सक्नुपर्छ। त्यो राख्ने काममा नेताहरू चुकेका छन् भन्ने लाग्छ।
2077 कार्तिक 5 गते राति भारतीय गुप्तचर निकाय रका तत्कालीन प्रमुख सामन्त गोयललाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमै गरेको अपारदर्शी भेटले बेग्लै तरङ्ग पैदा गरेको थियो। त्यस्तै 2075 भदौ 5मा दुई देशको संयुक्त आयोगको बैठकमा आएका तत्कालीन भारतीय विदेश सचिव एस जयशङ्करलाई भेट्न देशका पूर्व प्रधानमन्त्री उनी बसेकै होटलमा पुगेका थिए। जयशङ्करलाई भेट्न त्यसबेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र तत्कालीन समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादव होटल द्वारिकाज पुगेका थिए। चिनिया उच्च अधिकारीहरू आउँदा पनि नेताहरू आफ्नै हैसियत बिर्सेर भेट्नका लागि तछाड मछाड गरेका धेरै घटना छन्। यस्तै विदेशी कूटनीतिज्ञहरू पनि सिंहदरबारदेखि नेताका निवासमै पुगेर गर्ने प्राय भेटघाटमा कूटनीतिक मर्यादा वास्ता गरिएको पाइँदैन। ग्यालेक्सी फोकेका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री तथा दलका नेताहरू हुल बाँधेर दूतावासमा भोजमा पुग्नु र एकजना कर्मचारीको विदाई भोजमा सामेल हुनुलाई कसरी लिन सकिन्छ भनेर हामीले राजनीतिक विश्लेषक राम गुरुङलाई सोधेका छौँ।
त्यो कूटनीतिक मर्यादा छ भनेको राष्ट्र प्रमुख, राष्ट्रलाई प्रमुख नेतृत्व दिइसकेको व्यक्तिहरू त्यो ठाउँमा जानु भनेको त्यो सांस्कृतिक र सामाजिक महत्त्वभन्दा पनि त्यो चाहिँ राजनीतिक हिसाबले कूटनीतिक मर्यादाको विषय भएकोले त्यसलाई अब कसरी बुझ्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ कस्तो हो भने त्यो जाने व्यक्तिले कसरी के सोचेर गयो होला भन्ने कुरा हो। भनेको त्यो बिदाई गर्ने कुरालाई स्वाभाविक भए पनि त्यहाँ उपस्थित हुने कुरालाई चाहिँ कूटनीतिक मर्यादाको दृष्टिकोणमा हेर्दा चाहिँ यसलाई अस्वाभाविक मान्नुपर्छ। किनभने हामी एउटा सार्वभौम देश हौँ होइन, सार्वभौम देशको नागरिक, सार्वभौम देशको शासनलाई नेतृत्व दिएका व्यक्तिहरू त्यहाँ जाने कुरा अर्थमूलक भए पनि यो चाहिँ अस्वाभाविक भनेर टिप्पणी गर्दा चाहिँ बढी राम्रो हुन्छ होला। एउटा सार्वभौम देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले त्यसरी जानु भनेको विश्व होइन, नेपाल त भारतसँग मात्रै जोडिएको छैन कूटनीतिक सम्बन्धका हिसाबले, अरू देशहरूसँग पनि जोडिएको छ। त्यसरी हेर्ने हो भने त के छ भन्नु होला भने त्यसरी हेर्ने हो भने हामीले समग्र विश्व राजनीतिक मानचित्रमा अथवा कूटनीतिक मानचित्रमा चाहिँ हामीले राम्रो सन्देश दिएन। त्यसले भनेको हामी कूटनीतिक मर्यादामा हामी बढी सम्झौताप्रस्त भइरहेछौँ कि भन्ने प्रश्न चाहिँ उब्जाएको छ है त्यसले।